नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सहायक सामग्रीको विषयमा तयार पारिएको एक सामग्री लिएर आएका छौं। श्रोता साथीहरू, हामीले अन्य प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सहायक सामग्रीहरूका विषयमा पनि क्रमशः प्रसारण गर्दै जाने जानकारी पनि गराउन चाहन्छु। यसका साथै कार्यक्रममा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। केही अपाङ्गता भएका व्यक्तिहरूलाई आफ्नो दैनिक जीवन सहज रूपमा सञ्चालन गर्नको लागि, आवागमनमा सहजता ल्याउनको लागि सहयोगी सामग्रीको आवश्यकता हुने गर्दछ। केही अपाङ्गता भएका व्यक्तिहरूले व्हीलचेयर, बैशाखी, सेतो छडी, श्रवण यन्त्र, विशेष प्रकारको जुत्ता, क्रचेस, कृत्रिम हातखुट्टाहरू लगायतका सामग्रीहरू प्रयोग गर्ने गर्दछन्। तर यस्ता सामग्रीहरू भनेको समयमा सबै ठाउँमा उपलब्ध भने हुँदैनन्। अपाङ्गताको क्षेत्रमा काम गर्ने केही संघ संस्थाहरूले केही अपाङ्गता भएका व्यक्तिहरूलाई यस्ता सामग्रीहरू उपलब्ध गराउने गरेको पाइन्छ। सहयोगी सामग्रीको आवश्यकता हुने अपाङ्गता भएका व्यक्तिहरूले सहयोगी सामग्रीको सहारामा आफ्नो जीवनयापनलाई सहज बनाउन सक्छन्। यसै विषयमा नेपाल सरकार अपाङ्गताको क्षेत्रमा काम गर्ने केही संघ संस्थाहरूले काम गर्दै आएका छन्। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी गणेश सुवेदीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका शाखा अधिकृत ओम भट्टराई, राष्ट्रिय अपाङ्ग कोषका सदस्य सचिव एमनाथ मैनाली, सोही संस्थाकी प्रशासकीय अधिकृत सुनिता पौडेल, प्राविधिक कर्मचारीहरू रामबहादुर थापा, रमिला गोले तामाङ, राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाजका उपाध्यक्ष सुगम भट्टराई, शारीरिक अपाङ्गता भएका व्यक्ति विपिन लिम्बूसँग कुराकानी गर्नुभएको थियो। सोही कुराकानीका आधारमा साथी शर्मिला विश्वकर्माले एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूमध्ये केही अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्रीको आवश्यकता हुने गर्दछ। विशेष गरी शारीरिक अपाङ्गता भएका व्यक्तिहरू, दृष्टिविहीन तथा सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूले सहायक सामग्रीको प्रयोग गर्ने गर्दछन्। सहायक सामग्री अन्तर्गत कृत्रिम हातखुट्टा, बैशाखी, व्हीलचेयर, ट्राइसाइकल, क्यालिपर, विशेष प्रकारको जुत्ता, सेतो छडी, श्रवण यन्त्र आदि पर्दछन्। जहाँ पायो त्यही यस्ता सामग्रीहरू उपलब्ध हुँदैनन्। अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता पहिचान गरेर सहयोगी सामग्रीहरू उपलब्ध गराउने गरेका छन्। जसमध्ये काठमाडौँको भृकुटी मण्डपमा रहेको राष्ट्रिय अपाङ्ग कोष पनि एक हो। यो संस्थाले स्थापना कालदेखि नै विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री उपलब्ध गराउँदै आएको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग कोषकी प्रशासकीय अधिकृत सुनिता पौडेल।
राष्ट्रिय अपाङ्ग कोष समाज कल्याण परिषद अन्तर्गतको कोष हो। कोषले चाहिँ स्थापना कालदेखि नै अपाङ्गता भएका व्यक्तिहरूले दैनिक रूपमा प्रयोग गर्ने सहायक सामग्रीहरू वितरण गर्दै आइरहेको छ। अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सहायक सामग्रीहरू विविध प्रकारको हुन्छ। जुन अङ्ग कमजोर छ तिनीहरूको लागि सपोर्टको लागि प्रयोग गर्ने अर्थोसिसहरू उत्पादन हुन्छ भने त्यस्तै गरी प्रोस्थेसिस हुन्छ। प्रोस्थेसिसमा चाहिँ अब जस्तो जुन अङ्गहरू चाहिँ गुमेको छ त्यो अङ्गको लागि प्रयोग गरिने सहायक सामग्रीहरू तयार हुन्छ भने त्यस्तै गरी हिडुल तथा गमनशीलताका लागि प्रयोग गर्ने उपकरणहरू वितरण गर्छौं। विकासात्मक सामग्रीहरू हुन्छ जो सीपी भएका बच्चाहरूको लागि उनीहरू गमनशीलताको लागि भन्दा नि उभिन सहयोग गर्ने, हरेक क्रियाकलापको लागि सहयोग गर्नको लागि चाहिँ हामीले चाहिँ विकासात्मक सामग्रीहरू पनि यहाँबाट उत्पादन गर्छौं। त्यसमा सीपी चेयर पर्छ। हिडुल तथा गमनशीलताका लागि प्रयोग हुने उपकरणहरूमा चाहिँ व्हील चेयर, बैशाखी, वाकर आदि सामग्रीहरू पर्छ। राष्ट्रिय अपाङ्ग कोषले अहिले भृकुटी मण्डपमा आफ्नो सेन्टरबाट र चाहिँ आवश्यकता अनुसार हामीले विभिन्न जिल्लामा घुम्ती शिविर मार्फत यो सहायक सामग्रीहरू वितरण गर्दै आएका छौँ। घुम्ती शिविर र सेन्टरमा आउनुभएका सेवाग्राहीहरूलाई हामीले उहाँहरूको आवश्यकता पहिचान गरेर उहाँहरूको आवश्यकता बमोजिम फिजियोथेरापिस्टले यो सहायक सामग्री उत्पादन गर्ने प्राविधिककोमा पठाउनुहुन्छ र उहाँहरूको आवश्यकता पहिचान भइसकेपछि सोही बमोजिम हामीले जाँच गर्छौँ। केही व्यक्तिगत विवरणहरू पनि त्यसमा समावेश गरेका हुन्छौँ। त्यसका लागि चाहिँ नेपाल सरकारबाट जारी भएको अपाङ्गता परिचय पत्र अथवा नागरिकता अथवा नाबालक हुनुहुन्छ भने अभिभावकको नागरिकताको प्रमाणपत्रहरू चाहिँ व्यक्तिगत विवरणमा समावेश गरेर उहाँहरूलाई सहायक सामग्रीहरू निशुल्क रूपमा वितरण गर्छौँ।
अपाङ्गता भएका व्यक्तिहरूमध्ये विशेष गरी शारीरिक, दृष्टिविहीन र सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्रीहरूको आवश्यकता हुने गर्दछ। शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई व्हीलचेयर, बैशाखी, क्यालिपर, वाकर, कृत्रिम हातखुट्टा लगायतका सामग्रीहरूको आवश्यकता हुने गर्दछ भने दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूलाई सेतो छडी र सुस्त श्रवण अपाङ्गता भएका व्यक्तिहरूको लागि श्रवण यन्त्रको आवश्यकता हुने गर्दछ। यस्ता सामग्रीहरू सबै ठाउँमा उपलब्ध हुन नसक्दा र पैसा तिरेर पनि किन्न नसक्दा कतिपय अपाङ्गता भएका व्यक्तिहरूले कठिनाईको सामना गर्न परेको छ। मोरङका शारीरिक अपाङ्गता भएका व्यक्ति विपिन लिम्बूको मोटरसाइकल दुर्घटनामा परेर एउटा खुट्टा काट्नु परेर हाल उहाँ शारीरिक अपाङ्गता हुनुहुन्छ। उहाँले काठमाडौँको भृकुटी मण्डपमा रहेको राष्ट्रिय अपाङ्ग कोषबाट उपलब्ध गराएको कृत्रिम खुट्टाको प्रयोग गर्ने गर्नुहुन्छ। यो संस्थाले आफूलाई सहयोगी सामग्रीको उपलब्ध गराएकोमा संस्थालाई धन्यवाद दिनुहुन्छ मोरङका शारीरिक अपाङ्गता भएका व्यक्ति विपिन लिम्बू।
म अहिले खुट्टा लगाएर हिँडिरहेछु। म विदेश जाने क्रममा एक्सिडेन्टमा परेँ। काठमाडौँ आउँदाखेरि बाइकमा आउँदा एक्सिडेन्ट भएर यस्तो भयो। मेरो खुट्टा एउटा गुमाउनु पर्यो, काट्नु पर्यो अनि अपाङ्ग भएँ। एकदमै धेरै सजिलो हुन्छ भन्ने लाग्छ र अहिले पनि गर्दैछु। जस यहाँ गरे अनुसार एकदमै धेरै सजिलो राम्रो भए जस्तो महसुस हुन्छ। अहिले म यहाँ हिँड्ने यसो तालिम गर्दैछु, प्र्याक्टिस गर्दैछु। जस लगाएपछि धेरै राम्रो हुन्छ। म यो राष्ट्रिय अपाङ्ग कोषलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनकि म जस्तो यसरी खुट्टा गुमाएर अपाङ्ग भएको मान्छेलाई यहाँ आएर यसरी खुट्टा लगाइदिएर मजाले राम्रो राम्रो कुराहरू सिकाएर तालिम दिनुहुन्छ, हिँड्ने तालिम दिनुहुन्छ। त्यही भएर धेरै खुसी छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
काठमाडौँको भृकुटी मण्डपमा रहेको राष्ट्रिय अपाङ्ग कोषको स्थापना विक्रम सम्वत 2039 सालमा भएको हो। यो संस्था समाज कल्याण परिषद अन्तर्गत सञ्चालनमा रहेको छ। यो संस्थाले स्थापना कालदेखि नै विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक सहायक सामग्रीहरूको निर्माण तथा वितरण गर्दै आएको छ। यस संस्थाबाट शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको नाप जाँच गरेर क्यालिपर, बेल्ट, विशेष खालको जुत्ता, कृत्रिम हातखुट्टाहरू, वाकर, बैशाखी, व्हीलचेयर वितरण गर्ने गर्दछ भने दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको लागि सेतो छडी र मस्तिष्क पक्षघात अपाङ्गता भएका व्यक्तिहरूको लागि विशेष खालको कुर्सी पनि वितरण गर्ने कार्य गर्दै सहायक सामग्रीहरूको आवश्यकता हुने अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री उपलब्ध गराउँदै आएको छ। यस संस्थाबाट कृत्रिम हातखुट्टाहरू पनि निर्माण गर्ने गरिन्छ। शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूको लागि कृत्रिम हातखुट्टाहरू निर्माण गर्दाको अनुभव बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग कोष भृकुटी मण्डपका अर्थोपेडिक प्राविधिक रामबहादुर थापा।
राष्ट्रिय अपाङ्ग कोषमा विभिन्न किसिमका सहायक सामग्रीहरू प्रयोग गरिन्छ। त्यसमा पनि प्रोस्थेटिक एन्ड अर्थोटिक्स हुन्छ। त्यसमा सबभन्दा पहिले जसको हात खुट्टाहरू गुमेको हुन्छ त्यस्तोलाई चाहिँ प्रोस्थेटिक भन्छ। अङ्गहरू निर्माण गर्ने कामहरू गरिन्छ। त्यसमा चाहिँ सबभन्दा पहिले विभिन्न किसिमका हुन्छन्। एम्पुटेसन लेभलहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छन्। जस्तो हाम्रो घुँडाभन्दा तलको खुट्टाहरू, घुँडाभन्दा माथिको खुट्टाहरू काटेका हुन्छन्, हातहरू पनि कुइनाभन्दा माथिको र सोल्डर डिसआर्टिकुलेसन भएका मान्छेहरू हुन्छन्। तिनीहरूलाई चाहिँ हामीले प्रोस्थेटिक जो हात खुट्टाहरू निर्माण गर्ने जोड्ने कामहरू हामीहरू गर्छौँ। जसको खुट्टाहरू सिँगै हुन्छ, उसको लुलो हुन्छ हैन, त्यो खुट्टाहरूलाई चाहिँ हामीले सपोर्टिभ डिभाइसहरू प्रोभाइड गर्छौँ। त्यसमा पनि एएफओ केएफओ भन्ने हुन्छ। हामी स्पाइनल ब्रेसहरू पनि बनाउँछौँ हैन, कस्मेटिक ह्यान्डहरू, अर्थोसिस, ह्यान्ड अर्थोसिसहरू पनि बनाउँछौँ। यसमा सबै किसिमका अर्थोपेडिक सुजहरू पनि हुन्छ। अर्थोपेडिक सुजहरू पनि हामीले विभिन्न किसिमका हुन्छन्। कसैको हिल रेज राख्नुपर्ने हुन्छ भने कसैको मोल्डेड सु रेज पनि बनाउनु पर्ने हुन्छ हैन। राष्ट्रिय अपाङ्ग कोषमा एज अ रिह्याबमा जति पनि सामानहरू बनाउनु पर्ने हुन्छ त्यो चाहिँ हामीले बनाइराखेका हुन्छ। हामीले जुन लर्निङ गरेका छौँ हैन, प्र्याक्टिकल रूपले थ्योरिकल रूपले लर्निङ गरेका छौँ, त्यो हामी अहिले बनाउन सक्छौँ। जो अहिले नयाँ टेक्नोलोजीहरू आएको छ विदेशमा, त्यो टेक्नोलोजीहरूलाई हामीले चुनौती छ, त्यसले चाहिँ हामीले गर्न सकिराखेका छैनौँ। तर हामीले विभिन्न वेबसाइट अनलाइनहरू मार्फत देखिराखेका छौँ।
सहायक सामग्रीहरूको आवश्यकता हुने अपाङ्गता भएका व्यक्तिहरूलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले पनि देशका विभिन्न स्थानमा रहेका संघ संस्थाहरूको सहकार्यमा काम गर्दै आएको छ।
यो आर्थिक वर्षमा पनि सातै प्रदेशमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि आवश्यक सहायक सामग्री उत्पादन र वितरणको लागि बजेट विनियोजन गरेर काम गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि सहायक सामग्री वितरण गर्ने संघ संस्थाहरूमध्ये काठमाडौँको अनामनगरमा रहेको राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाज पनि एक हो। यो संस्थाले विगत 13 वर्षदेखि शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि व्हीलचेयर र ट्राइसाइकल वितरण गर्दै आएको छ। यो संस्थाले देशभर छरिएर रहेका अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूसँग सहकार्य गरेर त्यहाँ नै पुगी अपाङ्गता भएका व्यक्तिहरूको सहायक सामग्रीको नाप जाँच गरेर निशुल्क रूपमा सहयोगी सामग्री उपलब्ध गराउने गर्दछ भने केन्द्रबाट पनि वितरण गर्ने गर्दछ। विगत 13 वर्षदेखि शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई व्हीलचेयर तथा ट्राइसाइकल वितरण गर्दै आएको बताउनुहुन्छ राष्ट्रिय शारीरिक अपाङ्ग पुनर्स्थापना समाजका उपाध्यक्ष सुगम भट्टराई।
हामीले अमेरिकाको ल्याटर डे सेन्ट च्यारिटिज भन्ने अर्को एउटा ठुलो आइएनजिओबाट वार्षिक रूपमा केही संख्यामा व्हिलचेयर तथा ट्राइसाइकलहरू प्राप्त गर्छौं र त्यसलाई WHO को गाइडलाइन, सहायक सामग्री नापजाँच गर्नुपर्छ भन्ने गाइडलाइन फलो गरेर नापजाँच गरेर विधि प्रक्रिया सबै पुर्याएर व्हिलचेयर तथा ट्राइसाइकल वितरण गर्छौं। लगभग 13 वर्ष भयो। अब हामीसँग भएको व्हिलचेयर तथा ट्राइसाइकल भनेपछि जो हिन्डुल गर्न गाह्रो छ उहाँहरूलाई टार्गेट गरेर र स्पेसली हामीले एसेसमेन्ट गर्दा महिलाहरू, बालबालिकाहरूलाई विशेष फोकस गर्छौं। दुर्घटनाको कारण स्पाइनल कर्ड इन्जुरीका साथीहरूलाई जीवनमा फेरि रूपान्तरण ल्याउनको लागि अलिकति बढी फोकस गरेर उहाँहरूलाई डिस्ट्रिब्युसन बढी गर्छौं। अहिलेसम्म हामीले लगभग 13,000 को संख्यामा हामीसँग प्रत्येक मोडलका 5वटा साइज हुन्छन्। सानो बच्चालाई मिल्नेदेखि लिएर ठूलो सोफा जत्रो साइज, 15-16वटा साइजका सामानहरू र एउटा ट्राइसाइकल गरेर यो मुलुकको 60 जिल्लामा लगभग 13,000 को संख्यामा यसरी व्हिलचेयर तथा ट्राइसाइकल वितरण गरेको अवस्था हो। काठमाडौँको अफिसको हकमा स्वयं व्यक्ति यहाँ आएर पहिला नाप जाँचमा बस्नु पर्यो र एसेसमेन्टको दौरान उहाँलाई व्हिलचेयर दिन मिल्छ मिल्दैन पनि हेर्छौँ र मिलेपछि कस्तो मोडलको व्हिलचेयर दिन मिल्छ र कुन साइजको भनेर निस्किन्छ र हाम्रो यहाँ गोदाम नभएको कारणले गर्दा चितवनको गोदामबाट त्यसरी दिन्छौँ र जिल्लाको हकमा हामी डिपिओजहरूसँग कोअर्डिनेट गर्छौँ र त्यहाँका अपाङ्गता भएका व्यक्तिद्वारा सञ्चालित संस्थासँग कोअर्डिनेट गर्छौँ। उहाँहरूले व्यक्ति खोज्ने काम गर्नुहुन्छ र नापजाँच गर्ने टोली हामी पहिला पठाउँछौँ र वितरण गर्दा हामी संस्थाबाट पनि यहाँबाट प्रतिनिधि गएर वितरण गर्छौँ।
काठमाडौँमा रहेको राष्ट्रिय अपाङ्ग कोषले शारीरिक रूपमा अपाङ्गता भएका, विभिन्न घटना तथा दुर्घटनामा परेर हातखुट्टा गुमाएका अपाङ्गता भएका महिलाहरूलाई पनि आवश्यक सहयोगी सामग्री सहज रूपमा उपलब्ध होस् भनेर महिला प्राविधिक राखेर काम गर्दै आएको छ। शारीरिक रूपमा अपाङ्गता भएका महिलाहरूले आवश्यक सहयोगी सामग्रीको नाप जाँच गर्ने क्रममा सहजता होस् भनेर यस्तो सेवा उपलब्ध गराएर सहायक सामग्री वितरण तथा उत्पादनमा सहयोग गर्दै आएको छ। यो संस्था मार्फत सहयोगी सामग्रीको उत्पादन तथा वितरणको लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत पनि सहयोग प्रदान गरिएको छ। विभिन्न दुर्घटनाहरूमा हातखुट्टा गुमाएका शारीरिक अपाङ्गता भएका महिलाहरूको लागि राष्ट्रिय अपाङ्ग कोष मार्फत कृत्रिम हातखुट्टाहरू निर्माण गर्दै आएको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग कोष भ्रिकुटी मण्डपकी प्राविधिक कर्मचारी रमिला गोले तामाङ।
मैले चाहिँ यस कोषमा विशेष गरेर महिलाहरूको लागि जो एम्पुटेसन, जसका चाहिँ हात खुट्टाहरू काटिएको हुन्छ, उहाँहरूको चाहिँ हात खुट्टा बनाउने काम गर्छु। जुनसुकै काम गर्दाखेरि सहज र असहज भन्ने चाहिँ हुन्छ, तर काम गर्दै जाने क्रममा अहिले चाहिँ अब हेबिट पनि भइसकेको छ। अलिअलि गाह्रो चाहिँ हुन्छ शारीरिक रूपमा चाहिँ यो सामानहरू एकदम हेभी मेसिनहरू चलाउनु पर्ने हुन्छ, हेभी चाहिँ मेटेरियल्सहरू युज हुन्छ हैन, त्यसको लागि अलि असहज हुन्छ। मैले आफूलाई चाहिँ एकदमै गर्व गर्छु, किनकि यो सम्बन्धी काम भनेको पहिला थाहा थिएन। महिलाहरूको विशेष गरेर गोपनीयताका कुराहरू पनि हुन्छन्, त्यसमा पनि विशेष महिलाहरूलाई चाहिँ महिलाले नै हेर्न पाउँदाखेरि चाहिँ धेरै राम्रो लागेको छ।
सबै ठाउँमा सर्वसुलभ रूपमा सबै प्रकारका सहायक सामग्रीहरू प्राप्त हुन नसक्दा कतिपय सहायक सामग्रीहरूको आवश्यकता हुने अपाङ्गता भएका व्यक्तिहरूले निकै कठिनपूर्ण जीवन व्यतीत गर्नु परेको छ। अपाङ्गताको क्षेत्रमा काम गर्ने केही संघ संस्थाहरूले सहायक सामग्रीहरू वितरण गर्दै आए तापनि सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको पहुँच उनीहरू समक्ष पुग्न सकेको छैन, जसको कारण कतिपय अपाङ्गता भएका व्यक्तिहरूले सहायक सामग्रीको अभावमा जीवनयापनमा कठिनाईको सामना गर्नु परेको छ। कुनै व्यक्तिहरूले एकपटक प्राप्त गरेको सामग्री बिग्रिएमा बनाउने ठाउँ नहुँदा पनि समस्या भोगेका छन्। त्यसैले अबका दिनमा सबै सरकारवाला निकायहरूले सहायक सामग्रीहरूको आवश्यकता हुने अपाङ्गता भएका व्यक्तिहरूलाई सर्वसुलभ रूपमा यस्ता सामग्रीहरूको उपलब्ध गराउन जरुरी छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि सहायक सामग्रीहरू वितरण गर्नुको उद्देश्य बताउँदै सहायक सामग्री वितरणको दिगोपनको लागि राज्यले नीतिगत रूपमा काम गरेको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग कोषका सदस्य सचिव एमनाथ मैनाली।
अपाङ्गता भएका व्यक्तिहरूलाई सबैभन्दा पहिला आवश्यक पर्ने कुरा भनेको नितान्त जरुरी हो यो सहायक सामग्री। बिना सहायक सामग्री उहाँहरू आफ्नो बस्नु भएको ठाउँबाट उठ्ने, हिँड्ने, आफ्ना दैनिक क्रियाकलाप मिनिमम पनि केही गर्न नसक्ने अवस्था हुँदाखेरि सहायक सामग्री पहिला अनि बाँकी अरू हुने हुँदाखेरि सहायक सामग्री वितरणको प्रमुख उद्देश्य चाहिँ यस कोषले लिएको छ। खासमा यो सहायक सामग्री एकचोटि दिँदाखेरि पर्याप्त हुँदैन। यो चाहिँ कस्तो भने सुरुको चोटि चाहिँ एउटा प्लान्टेसन भन्छ, सहायक सामग्री उहाँको शरीरमा आवश्यकता अनुसारको सहायक सामग्री WHO guidelines अनुसारको नापजाँच गरेर फिटमेन्ट गराएर फेरि फलोअप गरेर एस्योर भएर क्वालिटी एस्योर भइसकेपछि त्यही मापदण्डको सहायक सामग्री उहाँले निरन्तर प्रयोग गर्नुपर्ने हो। र यसमा के हो भने एउटा सहायक सामग्रीको गुणस्तरको आधारमा कति समय टिक्छ, त्यसपछि उहाँलाई फेरि अर्को सहायक सामग्री दिनुपर्छ अथवा यो नियमित सेवा हुनुपर्छ भन्ने कुरा चाहिँ राज्यले यसलाई नीतिगत रूपमा अवलम्बन गर्नका लागि अहिले 2074 को ऐन अनुसार चाहिँ प्रत्येक स्थानीय तहका उपप्रमुखहरू, उपाध्यक्ष वा उपमेयर भनिन्छ, उहाँहरूको नेतृत्वमा एउटा समिति छ र आवश्यक त्यहाँका तथ्याङ्क सङ्कलन गर्ने, के कति अपाङ्गता भएका व्यक्ति छन्, उहाँहरूलाई कसरी सहायक सामग्री उपलब्ध गराउने, अन्य खालका कार्यक्रमहरू कसरी तर्जुमा गर्ने भन्ने विषयमा त्यो समितिले अब गर्छ। यो राज्यले नीतिमा ल्याइसकेको छ। सहायक सामग्री प्राप्त गरिसकेपछि अब के गर्ने भनेर ठुलो क्वेसन स्टार्ट हुन्छ क्या हरेक अपाङ्गता भएका व्यक्तिमा। त्यसकारण जब क्वेसन रेज भयो भने उसले एन्सर खोज्नतिर लाग्छ, भनेको मतलब ऊ आफ्नो जीवनमा गतिशील हुन्छ। गतिशील हुनुको मतलब उसले आफ्नो जीवनमा अब कसरी अगाडि बढ्ने, उद्देश्य के राख्ने, अब मैले के के गर्नुपर्छ भन्ने सबै खालका प्रश्नहरू र त्यसका योजनाहरू बन्छन् र उसको दैनिक जीवन सजिलो हुन्छ। कि पूर्वमा 5 तहदेखि पश्चिममा कालीकोटसम्म हामी सामग्री वितरण गरेका छौँ।
नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सहायक सामग्रीको आवश्यकता हुने अपाङ्गता भएका व्यक्तिहरूलाई आवागमन तथा दैनिक जीवनयापनमा सहजता होस् भनेर विभिन्न संघ संस्थाहरूसँग सहकार्य गरी सहायक सामग्री निर्माण तथा वितरणको कामलाई निरन्तरता दिँदै आएको छ। यो मन्त्रालयले सीबीआर मोरङ मार्फत यो आर्थिक वर्षमा 62 थान, सर्लाहीको प्रेरणा संस्था मार्फत 380 थान, काठमाडौँको राष्ट्रिय अपाङ्ग कोष मार्फत 1269 थान, कास्कीको ग्रीन पास्चर मार्फत 56 थान, बाँकेको अपाङ्ग सशक्तिकरण एवं संचार केन्द्र मार्फत 425 थान, अपाङ्ग सशक्तिकरण केन्द्र सुर्खेत र नेपाल समाज कल्याण संघ कञ्चनपुर मार्फत 273 थान र काठमाडौँमा रहेको अपाङ्गता भएका व्यक्तिहरूको लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँ मार्फत 33 थान व्हीलचेयर उत्पादन गरेर वितरण गरेको छ। यस्ता कार्यले केही शारीरिक अपाङ्गता भएका व्यक्तिहरूले सहायक सामग्रीको प्रयोग गर्न पाएका छन्। आगामी दिनमा यस्ता कार्यहरूलाई देशका सबै स्थानमा सर्वसुलभ रूपमा उत्पादन र वितरण गर्न आवश्यक छ। विभिन्न संघ संस्थाहरूसँग सहकार्य गरेर शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि सहायक सामग्री उत्पादन तथा वितरण गर्दै आएको बताउनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका शाखा अधिकृत ओम भट्टराई।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले अपाङ्गताका क्षेत्रमा विभिन्न कामहरू गर्दै आएको छ। त्यस अन्तर्गत अपाङ्गताहरूको यो मोबिलिटीको लागि चाहिँ महत्त्वपूर्ण रहेको यो सहायक सामग्री वितरण, सहायक सामग्रीको प्रयोग चाहिँ महत्त्वपूर्ण रहिआएको छ। त्यसमा मन्त्रालयले विभिन्न 8 ठाउँबाट चाहिँ सहायक सामग्री उत्पादन र वितरणको व्यवस्था मिलाएको छ। ती 8 ठाउँमा चाहिँ एउटा सीबीआर मोरङ, प्रेरणा सर्लाही, राष्ट्रिय अपाङ्ग कोष काठमाडौँ, ग्रीन पास्चर हस्पिटल कास्की, त्यसलाई आइएनएफ पनि भनिन्छ, र अपाङ्ग सशक्तिकरण एवं सञ्चार केन्द्र बाँके, अपाङ्ग सशक्तिकरण केन्द्र सुर्खेत र राष्ट्रिय समाज कल्याण संघ कञ्चनपुर र अनि सीआईएल काठमाडौँबाट चाहिँ सहायक सामग्रीको उत्पादन र वितरणको व्यवस्था हामीले मिलाएको छ। संस्थाहरूबाट चाहिँ विशेष गरी कृत्रिम हात खुट्टाहरू, व्हीलचेयर, बैशाखी, सेतो छडी जस्ता सहायक सामग्रीहरूको उत्पादन र वितरण गर्ने गरिएको अवस्था छ। हामीले केही थोरै मन्त्रालयले अनुदान पनि उपलब्ध गराएको छ। उहाँहरूले आफैले आफ्नो स्रोत परिचालन पनि गर्नुहुन्छ। मन्त्रालयको पनि थोरै आर्थिक सहयोग र उहाँहरूको नि विभिन्न सङ्घ संस्थाबाट अथवा अन्तर्राष्ट्रिय दाताहरूबाट पनि केही आर्थिक सहयोगबाट चाहिँ उहाँहरूले सहायक सामग्रीको उत्पादन र वितरणको व्यवस्था मिलाउनु भएको छ। मन्त्रालयबाट अनुदान दिएको बजेटको चाहिँ सहायक सामग्री उत्पादन र वितरणको व्यवस्थाका लागि चाहिँ हाम्रो छुट्टै बजेट, छुट्टै खाता, छुट्टै त्यसको हिसाब राख्न भनेर पनि हामीले निर्देशन गरेका छौँ, उहाँहरूलाई अनुरोध गरेका छौँ। त्यही अनुसार मन्त्रालयले दिएको बजेटबाट उत्पादित सहायक सामग्रीहरू चाहिँ अति अशक्त, गरिब सहायक सामग्रीहरू आर्थिक हैसियतले किन्न नसक्नेहरूलाई चाहिँ हामीले निशुल्क वितरणको पनि व्यवस्था गरिएको छ। त्यसको लागि चाहिँ स्थानीय गाउँपालिका, नगरपालिकाको सिफारिस सहित उहाँहरूले लिएर त्यो सम्बन्धित संस्थामा जानुहुन्छ र निशुल्क रूपमा प्राप्त गर्नुहुन्छ।
रत्न पार्क, रत्न पार्क, रत्न पार्क। हत्तेरिका, कस्ता मान्छेहरू चढ्छन् यो गाडीमा पनि। अब यस्तो भिडभाडमा कहाँ राख्ने होला?
भाइ, यो सिट छोडिदिनुस् न, अपाङ्गता भएको बहिनी हुनुहुँदो रहेछ, उहाँलाई बस्न दिनुस् त।
बल्ल बल्ल पाएको सिट किन छोड्ने?
उ त्यहाँ माथि हेर्नुहोस् त के लेखेको छ। यो अपाङ्गता भएका व्यक्तिको लागि आरक्षण सिट हो, त्यही भएर बहिनीलाई बस्न दिनुहोस्। यो सिटमा बस्न पाउने उहाँको अधिकार हो।
कति ल्याङ ल्याङ गरे, ल ल छोडिदिए।
धन्यवाद दाई।
यदि अपाङ्गता भएका व्यक्तिलाई देख्नुभयो भने गाडी रोकी चढाउनुहोस् र उनीहरूको लागि भनेर छुट्याइएको आरक्षण सिटमा बस्न दिई असल नागरिकको पहिचान दिनुहोस्।
नागरिक सचेतनाका लागि नेपाल अपाङ्ग महिला संघ।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन, इमेल तथा फेसबुकको मेसेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगइन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसका लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथीहरू गणेश सुवेदी र गोकर्ण न्यौपाने।
विभिन्न राजनैतिक दलका भातृ संगठनहरू जस्तै प्रस्तावित अपाङ्ग संगठन नेपाल, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ, राष्ट्रिय अपाङ्ग महासंघ नेपाल र अपाङ्गता अधिकार कर्मीहरूको नेतृत्वमा संघीय संसदीय दल नेपाल कम्युनिस्ट पार्टीका मुख्य सचेतक देव गुरुङसँग भेट गरियो। सो भेटमा प्रस्तावित अपाङ्ग संगठन नेपालका सहसंयोजक टेकनाथ न्यौपानेले निजामती सेवा ऐनमा अपाङ्गता भएका व्यक्तिहरूको लागि 5% आरक्षणको व्यवस्था गरिएकोमा सो 5%लाई घटाएर 3% बनाएकोमा उक्त व्यवस्थालाई 5% नै राख्नुपर्ने र अपाङ्गता भएका व्यक्तिहरूको उमेरको हद 40 वर्ष नै राख्नुपर्ने माग प्रस्तुत गर्नुभएको थियो। यसै क्रममा संघीय संसदीय दल नेपाल कम्युनिस्ट पार्टीका मुख्य सचेतक देव गुरुङले अपाङ्गता भएका व्यक्तिहरूको भइरहेको व्यवस्थालाई कायम गर्न संसद मार्फत पहल गर्ने बताउनुभयो।
नेपाल सरकार सूचना तथा प्रसारण विभागको आयोजना तथा मैत्री समाज नेपालको सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूका लागि सिपमूलक रेडियो उद्घोषण तालिम बर्दियामा सम्पन्न भएको छ। सो तालिममा बर्दिया टाइम्सका प्रकाशक तथा प्रधान सम्पादक बालकृष्ण ओली, फुलबारी एफएमका स्टेशन म्यानेजर दीपक शर्मा र मैत्री समाज नेपालका अध्यक्ष प्रमेन्द्र ढकालले छापा तथा रेडियो पत्रकारिता र रेडियो कार्यक्रम सञ्चालन विधि प्रक्रिया लगायतका विषयमा सैद्धान्तिक तथा व्यवहारिक ज्ञान दिँदै प्रशिक्षण दिनुभएको थियो। सो तालिममा शारीरिक र दृष्टि सम्बन्धी अपाङ्गता भएका 25 जना व्यक्तिहरूको सहभागिता रहेको बर्दियाबाट दलबहादुर सुनारले पठाउनु भएको समाचारमा जनाइएको छ।
महिला आधारशिलाको आयोजनामा विभिन्न हिंसा र विभेदमा परेका महिलाहरूको आय आर्जनको लागि स्क्रिन प्रिन्ट तालिमको उद्घाटन काठमाडौँमा सम्पन्न भएको छ। सो कार्यक्रमको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले सो स्क्रिन प्रिन्ट आफैले चलाएर उद्घाटन गर्नुभएको थियो। यसै क्रममा उहाँले आगामी दिनमा अपाङ्गता भएका महिला तथा विभिन्न हिंसामा परेका महिलाहरूको आय आर्जनको लागि सरकारको तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उक्त कार्यक्रममा माननीय सांसद पवित्र निरौला, काठमाडौँ क्षेत्र नम्बर 3 प्रदेश सभा 1 का सांसद छिरिङ दोर्जे लामा, गोकर्णेश्वर नगरपालिकाकी उपमेयर शान्ति नेपाल, नेपाल अपाङ्ग मानवाधिकार केन्द्रका महासचिव जगदीश प्रसाद अधिकारी लगायतका व्यक्तिहरूले आफ्नो धारणा व्यक्त गर्नुभएको थियो।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, गोकर्ण न्यौपाने, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।